आन्दोलनले कहीँ न कहीँ संविधान संशोधन
एउटा टिममा चाहिँ जसले गोल हाने नि हामीले चाहिँ
महिला हक र अधिकारको बारेमा चाहिँ खासै गरेको थिइनँ कि मैले।
नमस्कार दर्शकवृन्द, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। विश्व स्वास्थ्य संगठनले सन् 2016मा जारी गरेको तथ्याङ्क अनुसार नेपालमा वायु प्रदूषणका कारण हरेक वर्ष करिब 10,000ले ज्यान गुमाउने गरेका छन्। विज्ञहरूका अनुसार कार्तिकदेखि प्रदूषणको मात्रा उकालो लाग्छ र यो क्रम माघ पहिलो सातासम्म जारी रहन्छ। अहिले काठमाडौँ उपत्यकासहित विशेष गरी देशका विभिन्न सहरहरूमा प्रदूषणको मात्रा उच्च देखिएको छ। वायु प्रदूषण मापक यन्त्रका अनुसार वीरेन्द्र सैनिक स्कुल आसपासमा प्रदूषणको मात्रा 79% छ भने हिजो राति 12 बजेसम्म लुम्बिनीको PM 2.5 को मात्रा 104 पुगेको छ। प्रदूषणसँगै PM 2.5 को मात्रा पनि निकै वृद्धि भएको छ। PM 2.5 को मात्रा बढ्दा उच्च रक्तचाप, मुटु र फोक्सोका क्यान्सरको बिरामीको सङ्ख्यामा वृद्धि भएको छ। प्रदूषण नियन्त्रणका लागि भनेर सरकारी कोषमा नागरिकबाट उठाइएको अरबौं रुपियाँ जम्मा भएको छ, तर प्रभावकारी रूपमा खर्च हुन सकेको छैन। गैर सरकारी तवरबाट खर्च भएको रकम पनि निष्प्रभावी देखिएको छ। तर हामी नेपाली हरेक दिन प्रदूषित हावामा बाँच्न बाध्य भएका छौँ। हामीले कहिलेसम्म यसरी प्रदूषित हावामा आफ्नो आयु घटाउँदै लैजाने? आजको कार्यक्रम सरोकार बढ्दो वातावरणीय प्रदूषण, नियन्त्रणमा देखिएका नीतिगत समस्या र यसले मानवीय स्वास्थ्यमा पार्ने प्रभाव र न्यूनीकरणका उपायमा केन्द्रित रहनेछ।
एउटा टिममा चाहिँ जसले गोल हाने नि हामीले चाहिँ
महिला हक र अधिकारको बारेमा चाहिँ खासै गरेको थिइनँ कि मैले।
यहाँहरू चारैजना सबैलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
स्वागत छ यहाँहरूलाई। र अब म कुराकानीको सुरुवात गर्न चाहन्छु महेन्द्रमान गुरुङज्यूबाट। तपाईँहरूले सरकारी नजरबाट हेर्दाखेरि विशेष गरेर काठमाडौँ राजधानी यो र यो बाहेक समग्र नेपालका अन्य सहरहरूको वायु प्रदूषणको अवस्था चाहिँ कसरी देख्नु भएको छ?
अब वायु प्रदूषण बढेको छ भन्ने कुरा स्वाभाविक छ र यो अहिलेको नेपाल सरकारले अथवा नागरिक तहबाट पनि राखिएको अहिले यो वायु प्रदूषण मापन गर्ने यन्त्रहरूबाट पनि देखिएको छ र वायु प्रदूषण चाहिँ क्रमिक रूपमा बढिरहेको छ। त्यो क्रम काठमाडौँमा मात्रै होइन, अब सहरीकरण बिस्तारै भइरहेको ठाउँहरूमा जहाँ पनि बढेकै छ र काठमाडौँ विशेष गरेर काठमाडौँमा चाहिँ अहिले चाहिँ साह्रै नै बढेको अवस्था गत वर्षभन्दा पनि अझ बढेको चाहिँ अवस्था पाइन्छ। त्यो अवस्था देखिसकेपछि यो वायु प्रदूषणबाट हुने थुप्रै कुराहरू छन्, त्यो वायु प्रदूषणका कारणहरू थुप्रै छन् यहाँ। त्यो कारणहरूमध्ये हामीले सरकारी तहबाट हेर्दा पनि र अध्ययन गर्दा छलफल गर्दा
अब मैले सुरुमा पहिलो प्रश्नबाट जान्न चाहेको चाहिँ प्रदूषण चाहिँ बढेको छ सबैतिर भन्ने कुरामा तपाईँहरू पनि सचेत हुनुहुन्छ, देखिरहनु भएको छ र यो मात्रा पनि बढ्दो हो, हरेक वर्ष बढ्दो हो प्रदूषणको मात्रा।
हजुर एकदम अब बढेको छ जे भए पनि, किनभने अब केही समय अगाडि त अझ यहाँ काठमाडौँमा वायु प्रदूषण मापन गर्ने उपकरण राखिएको पनि थिएन, केही वर्षदेखि राख्न थालिएको छ, त्यसबाट चाहिँ मापन भइरहेको छ र त्यसले रेकर्डेड गरेर देखाइरहेको छ। त्यस क्रममा हामीले केही न केही बढेको छ भन्ने पाइराखिएकै छ र विशेष गरेर यो समय फेरि अलिकति वायु प्रदूषण बढी हुने समय पनि हो भन्ने मलाई लाग्छ कहीँ न कहीँ स्टडीबाट पनि।
ठिक छ, अब यो यसको कारणहरू अनि यसलाई नियन्त्रण गर्ने उपायहरूका बारेमा फेरि कुराकानी गरौँला। म फेरि आउँछु तपाईँसँग। भूषण तुलाधरजी, वातावरणको क्षेत्रमा त लामो समयदेखि अध्ययन गरिरहनु भएको छ। तपाईँको नजरमा चाहिँ यो प्रदूषणको अवस्था चाहिँ कस्तो, सरकारी स्तरबाट हेरे जस्तो बढेको छ भन्ने मात्रै हो कि तपाईँहरूसँग डाटासहित नै धेरै बढ्यो भन्ने नै पाउनुभयो, के भयो?
हामी के भन्छौँ भने धेरै बढिया छ हैन, र अहिलेको काठमाडौँको अवस्था हेर्दाखेरि विश्वकै प्रदूषित सहरको सूचीमा पर्छ। सबभन्दा प्रदूषित सहर होइन है, तर पनि त्यो प्रदूषित राष्ट्रहरूमध्ये अथवा प्रदूषित सहरहरूमध्ये परेको नै हाम्रो लागि एकदमै चिन्ताको विषय हो।
हो। अनि यो काठमाडौँको मात्रै कुरा गर्दाखेरि यो स्थितिमा छ होइन, संसारकै पोल्युटेड सहरहरूमा यो चाहिँ टप 10 भित्र पर्न आयो भने त लज्जाजनक कुरा हो नि त।
एकदमै।
यति सानो देश, प्रकृतिको यति सुन्दर उपहार पाएको देश, त्यसै भित्रको यो राजधानी यति प्रदूषित हुनु भनेको त हामी आफैलाई लज्जाको कुरा हो। यो बाहेक काठमाडौँ बाहिर बाहेक अन्य सहरहरूको प्रदूषणको अवस्था,
अब काठमाडौँ बाहिरको हेर्ने हो भने डाटा हामीसँग धेरै छैन, तर हामी के भन्न सक्छौँ भने अलिकति सीमित डाटा भर्खरै लुम्बिनीतिरबाट आइरहेछ। लुम्बिनीमा नेपाल सरकारले एउटा स्टेसन राखेको छ र त्यहाँमा कहिलेकाहीँ के देखिन्छ भन्दाखेरि लुम्बिनीको पनि रेकर्ड अथवा त्यहाँको प्रदूषण काठमाडौँको भन्दा बढी भएको कहिलेकाहीँ देखिन्छ। अब त्यसबाटै हामीले के अनुमान लगाउन सक्छौँ भने काठमाडौँ बाहिरका सहरी क्षेत्र, विशेष गरेर तराईका सहरी क्षेत्रहरू जुन छन्, तपाईँ विराटनगर भन्नुहोस्, वीरगञ्ज भन्नुहोस्, लुम्बिनी भैरवा क्षेत्र भन्नुहोस्,
सबै सहरहरूको माथिको वायुमण्डल चाहिँ प्रदूषित छ, हामी यसरी बुझौँ।
हुनुपर्छ। ठ्याक्कै मसँग डेटा छैन, हुनुपर्छ। किन भन्दाखेरि तिनवटा कारण भन्छु म। एउटा, यी सबै ठाउँमा तीव्र गतिमा सहरीकरण भइरहेछ, जहाँ सहरीकरण हुने बित्तिकै त्यहाँ धुवाको मुस्लो फाल्ने तपाईँको गाडीहरू र उद्योगहरू पनि धेरै छन् हो।
इटाभट्टाहरू पनि त्यही छन्।
र तराईमा फेरि विशेष गरेर लुम्बिनीमा किन बढ्यो त भन्दाखेरि त्यहाँ वरिपरि फेरि जस्तै सिमेन्ट कारखाना आछन्, उद्योगहरू पनि छन्। र तेस्रो कारण के छ भन्दाखेरि तराईमा यतातिर हाम्रो भारततिरको प्रदूषण पनि धेरै आउने गर्छ।
लुम्बिनीको डाटा मैले प्राप्त गरेको छु।
यो
हिजो राति 12 बजीसम्म लुम्बिनीको PMO 2.5 को मात्रा 104 पुगेको छ भनेर आएको छ। तपाईँले भनिसक्नु भएको छ लुम्बिनीमा मात्रै त्यो मेसिन राखिएको छ र त्यहाँ देखिएको छ, अन्त कति छ थाहा छैन। म जान चाहन्छु खेम कार्कीजीसँग। तपाईँहरूको एउटा रिसर्चले त बिहानमा मर्निङ वाक गर्नु पनि काठमाडौँमा घातक छ भनेर भन्नुभएको थियो, त्यसले हङ्गामा नै मचिएको थियो र मर्निङ वाक गर्न छोडिएको पनि थियो।
अब यो
स्थिति त्यही नै हो अहिले पनि?
अब अहिलेको प्याटर्न हेर्दाखेरि हामीले 2015मा थ्रु आउट the year एक वर्ष लगाएर गरेको स्टडी हो र त्यस पछाडि चाहिँ नेपाल सरकारले पनि यन्त्रहरू राखेर कन्टिन्युस मोनिटरिङ गरिरहेछ। त्यति बेलाको डाटा र अहिलेको डाटा हेर्ने हो भने त्यही प्याटर्नमा हाम्रो चाहिँ पल्युसन छ। जस्तो बिहान चाहिँ 6 बजीदेखि स्वाट्टै बढेर 5:30 6 बजीदेखि बढ्छ, त्यसपछि 9 बजीसम्म पिक हुन्छ, 10 बजीसम्म पिक हुन्छ, अनि बिस्तारै घट्दै गएर यो 11 12 बजे 10 12 1 2 बजीतिर अलिक कम हुन्छ, अनि फेरि 4 बजे भएपछि बेलुका त्यो बढ्न थाल्छ, अनि 5 6 7 8मा एकदम पिक हुन्छ, 9सम्म पिक हुन्छ, अनि फेरि 10 बजे पछाडि घट्दै जान्छ। यो चाहिँ टिपिकल टाइपको चाहिँ हाम्रो काठमाडौँभित्रको चाहिँ पल्युसनको प्याटर्न छ, दिएको प्याटर्न त्यस्तो छ कि। त्यसैले अब एक त दिउँसो पनि साँझ चाहिँ पल्युसनै बढी छ होइन, एकदमै PM 2.5 को हामीले अहिले कुराकानी गरौँ एउटा उदाहरणको लागि, त्यो चाहिँ बिहान पनि बढी छ र बेलुका पनि बढी छ र त्यही PM 2.5 भन्दा तलको पार्टिकुलेट म्याटरहरू चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदमै गम्भीर असर गर्ने खालको चाहिँ पार्टिकुलेट म्याटरहरू।
भनेको चाहिँ बिहान र साँझ चाहिँ गाह्रो छ, हिँड्न गाह्रो छ।
त्यसो भएको हुनाले हाम्रो के भयो भने एक्टिभ एक्सपोजर, मान्छेहरू मर्निङ वाकको लागि त्यही मुटुको रोग रोकथाम गर्नको लागि, डायबिटिज रोकथाम गर्नको लागि त्यहाँ जाने भयो। तर के भइदियो भन्दाखेरि चाहिँ एक्सर्साइजले अलिकति केही हदसम्म उनीहरूलाई सहयोग त गर्ला, तर at the top of चाहिँ के भइदियो भन्दाखेरि चाहिँ उनीहरूले फेरि पल्युसन त एक्सपोजर त बढी भयो नि
लिने श्वास चाहिँ हामी प्रदूषित नै लिन्छौँ मर्निङ वाकमै गए पनि।
लिने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब के भयो भने उनीहरूले जे रिस्क घटाउनको लागि एक्सर्साइज गरिरहेछ, तर अर्को रिस्क चाहिँ उनीहरूले थप्ने खालको स्थिति चाहिँ सिर्जना भएको छ। र अब भर्खरै एउटा चाहिँ यहीसँग सन्दर्भमा यो फिजिकल एक्टिभिटी र पल्युसनको लेभलसँग हामीले जुन मर्निङ वाकमा चाहिँ फिजिकल एक्टिभिटी गर्न जाने हो र यो पल्युसन धेरै भएको बेलामा चाहिँ फिजिकल एक्टिभिटीहरू र त्यसको चाहिँ के भन्छ कुन चाहिँ बढी फाइदा छ भनेर हेर्दाखेरि चाहिँ के देखिएको छ भने इन्टरनेसनली अहिले लान्सेटले एउटा सिस्टमेटिक रिभ्यू पनि गरेको छ। त्यसमा हेर्दाखेरि के देखिन्छ भन्दा चाहिँ एक्टिभ एक्सपोजरहरू जुन चाहिँ एक्टिभली जान्छ त्यहाँ, ती मान्छेहरूलाई चाहिँ रिस्क चाहिँ बढी छ होइन। अब फिजिकल एक्सर्साइजले उनीहरूलाई सर्टेन हदसम्म त सहयोग गरेको छ, तर उनीहरूलाई रिस्क बढी छ भन्ने कुरा पनि त्यो सिस्टमेटिक रिभ्यूको कन्क्लुजन पनि छ। त्यसो भएको हुनाले मर्निङ र इभिनिङमा चाहिँ
अब यहाँबाट एउटा कन्क्लुजन निकालौँ। दर्शकहरूले हेरिरहेका दर्शकहरूलाई त फेरि यसले कन्फ्युजन क्रिएट गरिदिएला।
कन्फ्युजन क्रिएट गर्छ।
जस्तो अब धेरै मान्छेहरू काठमाडौँमा मर्निङ वाक निस्किने चलन छ, डक्टरहरूले पनि त्यही खालको सिफारिस गरिरहनु भएको छ, अब जान के गर्ने त, हिँड्नै पाउनु कि नपाउने?
हो हो हो। अब यस्तो छ, अब यो अहिले जुन पल्युसनको लेभल बढेको छ नि, यो कार्तिकदेखि झनै झनै चैत वैशाखसम्म चाहिँ यो पल्युसनको लेभल चाहिँ बढ्दै जाने हो। माघतिर फागुनतिर एकदम हाई हुने हो, त्यस पछाडि घट्दै जाने हो। त्यसैले अब जेठ पछाडि भनौँ न, मनसुन सुरु भइसके पछाडि चाहिँ फेरि हाम्रो काठमाडौँको पल्युसन चाहिँ एकदमै नर्मल हुन्छ, त्यति साह्रो धेरै चाहिँ असर गर्ने खालको हाम्रो मापदण्ड जुन 40 माइक्रोग्राम पर घनमिटर हामीले भनेका छौँ त्योभन्दा तल नै रहन्छ। त्यसो भएको हुनाले हाम्रो
तर त्यसो हो भने चाहिँ कार्तिकदेखि माघसम्म चाहिँ मर्निङ वाक गर्न अलिक अप्ठ्यारो स्थिति हो।
कार्तिक, मङ्सिर, पुस, माघ, फागुनसम्म चाहिँ मर्निङ वाकको सट्टामा अर्को अल्टरनेटिभ लिनु पऱ्यो होइन। एट the same time अर्को के पनि छ भने नि, मर्निङ इभिनिङ वाक भनेको यो चिसो समय भयो नि, त्यसो भएको हुनाले चाहिँ हामीले यो पल्युसनै नभए पनि अहिले मर्निङ वाक अथवा इभिनिङ वाक चिसोमा, खास गरी मुटुको रोग भएका बिरामीहरूलाई चाहिँ चिसोमा मर्निङ वाक नगर्नुहोस्, इभिनिङ वाक नगर्नुहोस् भनेर नै हामीले सल्लाह दिन्छौँ।
ठिक छ, हामीसँग छाती रोग विशेषज्ञ पनि यहीँ हुनुहुन्छ होइन, चिकित्सकीय पोइन्ट अफ भ्यूबाट पनि के छ त स्थिति हामी यो बुझौँ। डाक्टर सुबोध सागर ढकालज्यू, के यही भनिए जस्तै मर्निङ वाक गर्न पनि गाह्रो हुने गरेर प्रदूषण बढेको हो?
ठिकै हो, मर्निङ वाक गर्न न
अहिले हामी विशेष गरेर काठमाडौँ कुरा गर्दैछौँ र यसले अरू सहरी क्षेत्रको लागि पनि काम गर्छ।
यो मर्निङ वाक हिँड्ने नहिँड्ने भनेको के हो भने यसमा स्मोक फर्मेसन भनेर भन्छौँ नि हामी, जुन स्मोक बन्छ नि बिहान, त्यसले हो क्या एकदमै छाती प्लस मुटुलाई एकदमै खराब गर्ने चाहिँ। अब त्यो स्मोक फर्मेसन भनेर दुई टाइममा हुन्छ, एउटा सरले भने जस्तै बिहान मर्निङमा 5:30देखि सुरु हुन्छ, बाई 9 o'clock सकिन्छ त्यो, अनि एकदम गर्मी भएको बेलामा पनि एकदम बढ्छ। त्यही भएर हामी दुईवटा टाइममा नहिँड्नु भन्छौँ। एउटा चाहिँ अर्ली मर्निङ, किनकि काठमाडौँमा पल्युसन बढी भएर त्यही बेला फर्मेसन हुने हो।
त्यो भनेको कति बजेदेखि कति बजेसम्म?
घाम लागेपछि हिँड्न मिल्छ, घाम लागेपछि एकदमै घट्छ यो, तर एकदम गर्मीमा पनि हिँड्नु हुँदैन, फेरि एकदम गर्मीको बेलामा पनि बढ्छ यो।
ए अलिक मौसम तातेपछि। ओके
त्यही भएर मर्निङ वाक नहिँड्नु भनेको ठिकै हो, त्यही स्टडीले पनि त्यही देखाएको छ, त्यो कुरा ठिकै हो।
ओके, अब तपाईँबाट मलाई अर्को जान्न मन लागेको PMO 2.5, हामी यो त छुटाउनै नमिल्ने यो विषयवस्तु भयो, यो भनेको सर्वसाधारणले कसरी बुझ्ने, यो भनेको के हो?
हो। अब यो मलाई सोध्नुहुन्छ भने मलाई 10 क्लास पढ्दासम्म PM भन्ने थाहा थिएन। अहिलेको 5-6 वर्ष 5-6 क्लासमा पढ्ने केटाहरूलाई पनि PM भनेको थाहा छ। यो चाहिँ के भयो अरे भने अब काठमाडौँ चाहिँ एउटा धुलोको कचौरा भन्न गयो अरे, डस्टामण्डु भन्छन्, मास्कामण्डु भनेर जिस्काउँछन् होइन। अब हामी यहीँ हुर्केको मान्छेलाई त्यो सुन्दा पक्कै राम्रो लाग्दैन। यो पार्टिकुलेट म्याटर भनेको चाहिँ के हो भने यो कण, यसको कणको साइज के गरी कुनै पनि कणको साइज चाहिँ 2.5 माइक्रोन या त्योभन्दा सानो छ भने चाहिँ त्यसलाई चाहिँ पार्टिकुलेट म्याटरमा लिइन्छ क्या। एयरमा हुने कणको साइज हो त्यो।
त्यो धुलोको कण भनेर बुझौँ हामीले।
त्योसित के इम्पोर्टेन्ट, हजुर त्यसरी बुझ्दाखेरि पनि हुन्छ। यसको इम्पोर्टेन्स चाहिँ के छ भने क्लिनिकल इम्पोर्टेन्स भनेको हामी जुन मास्क युज गर्छौँ नि, N95 mask भन्छौँ, जुन हामीले इन्फ्लुएन्जा आउटब्रेकमा एकदम लगाएको देख्यौँ नि, त्यो मास्क मात्रैले चाहिँ 3 माइक्रोनभन्दा तलकोलाई चाहिँ त्यसले पनि ब्लक गर्न सक्दैन कि त्यो मास्कले पनि।
हजुर। ए
त्यही भएर अहिले रानी पोखरीमा बुनेको यताउता पाउने त्यो मास्कहरूले केही युज हुनेवाला छैन। हजुरले साँच्चीकै मास्क युज गर्ने हो भने N95 मास्कको, त्यो पनि 3M95 भन्छ, 3M99 भन्छ। अनि फेरि हाम्रो काठमाडौँमा यस्तो छ कि यो N95 mask किन्न पाइँदैन, महँगो पनि छ। फेरि बाहिर एकदम सस्तो छ, यहाँ महँगो छ।
आहा
यहाँ 90 रुपियाँदेखि 110 रुपियाँसम्म पर्छ यसको। अनि फेरि एक दिन मात्रै युज गर्ने हो। त्यही भएर त्यो 2.5 भनेको चाहिँ यो मास्कसित पनि रिलेटेड छ, यसले चाहिँ पोल्युसन पनि ल्याउँछ। योभन्दा सजिलो त बरु मलाई पोल्युसन इन्डेक्स भन्ने लाग्छ कि एयर पोल्युसन इन्डेक्स 50भन्दा तल भयो भने हामी सेफ साइडमा छौँ, 50भन्दा माथि भयो भने हामी एकदम अलि अस्वस्थमा छौँ, 150 कट्यो भने चाहिँ एकदमै भयो।
आहा
भन्नुभयो भर्खर काठमाडौँमा बिहानै 157 पुगिसकेको छ। 300 भने 150भन्दा माथि त बस्नै नमिल्ने मान्छे।
अब ठिक छ, त्यसो भने तपाईँले भनेअनुसार चाहिँ घाम लागेपछि बिहानमा मर्निङ वाक जाउँला, अथवा हामी यहाँबाट पनि आम दर्शकहरूलाई जो मर्निङ वाक गर्नुहुन्छ उहाँहरूलाई पनि रेफरेन्स भयो घाम लागेपछि निस्कनुहोस् भन्नको लागि।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि निस्कने सर्वसाधारणले चाहिँ के गर्ने? अब त्यो मास्क पनि पाइँदैन भन्दै हुनुहुन्छ, कुन खालको मास्क कहाँ गएर किन्दाखेरि, कस्तो ठाउँमा गएर किन्दाखेरि उपयुक्त हो त?
हो, यो चाहिँ अब मास्क चाहिँ दुई किसिमको युज गर्न सकिन्छ। एउटा चाहिँ N95 मास्कको, त्यो चाहिँ जहाँ पाए त्यही किन्न पाइँदैन, कहीँ कहीँ मात्रै पाइन्छ, एक दुईवटा पसलमा मात्रै। तर त्यसको विकल्प छैन भने चाहिँ सर्जिकल 3 लेयर मास्क भन्ने पाइन्छ क्या, त्यो चाहिँ जुनसुकै फार्मेसीमा पनि पाइन्छ, त्यसले पनि एकदमै प्रोटेक्ट गर्छ। तर त्यो बुनेको मास्क लाउने, अरू मास्क लाउनेले चाहिँ त्यसले केही पनि प्रोटेक्ट गर्दैन, त्यसले बेकारमा सास फेर्न मात्रै गाह्रो गर्छ।
डाक्टर साहब, अब अर्को कुरा चाहिँ यो नाकभित्रको रौँहरूले पनि धुलोलाई छेक्छ अथवा जाने हावाबाट बस्ने फोहोरहरूलाई पनि रोक्छ भनिरहँदाखेरि चाहिँ त्यो यो PMO 2.5 को खालको कणहरूलाई चाहिँ हाम्रो नाकको रौँले छेक्न नसक्ने अथवा त्योसम्म छेक्ने, त्योभन्दा तलको नछेक्ने के?
हजुर ठिक छ। हो, अब पहिला हामी केमिकल क्राइसिस, केमिकल फाइटिङ भन्थ्यौँ होइन, अहिले यो इन्भाइरोमेन्टल टेरोरिजम जस्तै हो कि हाम्रो यो जुन शरीरको इम्युन मेकानिजम छ, त्यो इम्युन मेकानिजमले पनि 2.5 माइक्रोन्सभन्दा तलकोलाई रोक्न सक्दैन। त्यसैले गर्दाखेरि हजुरलाई धेरै एलर्जिक रियाक्सन्सहरू हुने, आजमा बढ्ने, सिओपिडी भन्ने रोग बढ्ने कारणै त्यही हुन्। यसले पनि सर्टेन कणलाई मात्रै रोक्न सक्छ, तर सबै साइजको कणलाई रोक्न सक्दैन। त्यही भएर अहिले इन्टरनेसनल पोलिसीमा P2.5, PM 2.5 भनेको कारण त्यही नै हो।
है, प्रकृतिले अथवा हाम्रो शरीरमै पनि वरदान स्वरूप आएको चिजले रोक्न सक्ने भन्दा पनि बढी खतरनाक स्थिति भइयो वायु प्रदूषणको कुरा चाहिँ।
हजुर।
ठिक छ, म अझै समस्याका बारेमा तपाईँसँग पछि कुरा गर्छु। महेन्द्रमान गुरुङसँग आउन चाहेँ म। सवारी साधनको प्रदूषण पनि एउटा मेजर कारण बन्यो यो वायु प्रदूषणमा भनिएको छ होइन? यी लगायतका कारणहरू अब यो तपाईँले बुझिहाल्नुहुन्छ, अरू कारणहरू के के हुन्? यसको यो निकायहरू जसले यो न्यूनीकरण गर्नुपर्ने थियो उहाँहरूले चाहिँ न्यूनीकरणमा त्यति चासो नदिए जस्तो, ध्यान नदिए जस्तो, सरकारी निकायहरूले सर्वसाधारणको स्वास्थ्यप्रति मतलब नराखे जस्तो बाहिरबाट देखिन्छ है। यो हामी गलत हुन पाऊँ यसरी तपाईँहरूलाई भन्दाखेरि, तर देखिएको त्यो छ, के गरिरहनुहुन्छ?
को बारेमा चाहिँ खासै गरेको मैले को बारेमा चाहिँ खासै गरेको मैले।
सरकारी रूपमा हेर्दा पनि अथवा सामान्य रूपमा जसले पनि हेर्दा पनि देखिने चाहिँ एयर पोल्युसनको अहिले कारणहरू यसो हेर्दाखेरि हामीले काठमाडौँमा हेर्दाखेरि चाहिँ अब भेहिकल एमिसन एउटा हो पक्कै पनि। त्यसपछि अर्को चाहिँ अहिले एकदमै यो पुनर्निर्माणको काम थुप्रो भइरहेछ, सडक विस्तारको कामहरू भइरहेछ, खानेपानीको काम विस्तार भइरहेछ, धुलो पनि एउटा कारण छ। दिल्लीमा पनि काठमाडौँमा पनि यो धुलो पनि एउटा मेजर एयर पोल्युसनको एउटा तत्त्व हो भन्ने कुरा चाहिँ मोर देन 30% तैपनि मोर देन 30% चाहिँ छ भन्ने कुरा चाहिँ आइरहेको छ।
ठिक छ, दिल्ली र बेजिङलाई रेफरेन्स नल्याउला, हाम्रो समाधान आफै गर्नुला यहीँबाट।
त्यस्तै गरेर अब यहाँ अलिकति चाहिँ यो इँटा भट्टाकोबाट पनि अलिकति पोल्युसन भइरहेको छ। त्यस्तै गरेर अर्को एउटा चाहिँ एकदमै हामीले ध्यान दिनुपर्ने कुरा वेस्ट बर्निङ छ यहाँ, एग्रिकल्चरल होस् अथवा हाउस होल्ड वेस्ट होस्, त्यसलाई चाहिँ बाल्ने चलन छ हाम्रो, जलाउने चलन छ हामीले, त्यसले गर्दा पनि त्यसले पनि पोल्युसनमा कन्ट्रिब्युट गरिरहेको छ त्यसले पनि।
जलाउने चलन छ होइन, बालीनाली भित्राइसकेपछि बचेको जलाउने।
अर्को भनेको चाहिँ अब नेपालभन्दा बाहिरबाट नै आउँछ, नेपालले जति कन्ट्रोल गरे पनि कतिपय विषयमा हामीले पनि नियन्त्रण गर्न नसकिने अवस्था पनि हुनसक्छ यदि हामीले बाइल्याटरल रूपमा त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिएन भने, किनभने यो त कसैले पासपोर्ट राखेर रोक्न सकिने विषय त होइन यो, त्यो भएको हुनाले त्यो पनि एउटा कारक तत्त्व छ। र यसलाई एड्रेस गर्नलाई अब हामीले अहिले हामीले सरकारले चाहिँ अब दुई चारवटा काम चाहिँ गरेको छ। केही न केही अब सरकारसँग स्वाभाविक रूपमा गुनासो हुनु स्वाभाविक हो, सबैको पब्लिकको पनि र हामी सबैको गुनासो हुनु स्वाभाविक हो, किनभने यो दायित्व सरकारको हो। संविधानले पनि मानव अधिकारको हिसाबबाट पनि सबैको हिसाबबाट पनि यो सुरक्षित वातावरणमा बस्न पाउनु सबैको अधिकार हो, त्यो अधिकारलाई कायम राख्नु सरकारको दायित्व हो। त्यो भयो भने सरकारले काम गर्नै पर्छ। यदि काम भएको छैन भने त्यसलाई घचघचाउनु पनि पर्छ र हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो क्रममा म भन्छु, त्यो क्रममा अब बिचमा पनि थुप्रै कामहरू राष्ट्रिय योजना आयोगले पनि एउटा कार्ययोजना बनायो, त्यो कार्ययोजनामा थुप्रै विज्ञहरूको पनि सहभागिता थियो। तर त्यो कार्ययोजना एक वर्ष अगाडि बन्यो, त्यो त्यतिकै रह्यो। त्यसपछि वातावरण मन्त्रालयले त्यही कार्ययोजनामा बसेर नयाँ कार्ययोजना बनायो। यो यस्तै भइरहेको देखेपछि प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय जसले चाहिँ के भने सबैको कोअर्डिनेसन समन्वय पनि गर्नुपर्ने निकाय भएको नाताले पनि हामीले के गर्यौँ भने यसलाई अब भएन, यसरी छोडेर भएन भनेर, किनभने यो बढिरहेको छ, यसले चाहिँ जनस्वास्थ्यमा असर परिरहेको छ, यसले गर्दाखेरि मेडिकल एक्सपेन्सेस बढिरहेको छ, अब त्यसको इकोनोमिक कस्ट एकदमै हाई छ, मृत्यु भइरहेको छ, इकोनोमिक कस्ट छ, थुप्रो छ यहाँ।
मान्छेको मृत्यु नै भइरहेको छ नि, ज्यानै गइरहेछ। आहा आहा।
त्यो भएको हुनाले यसलाई चाहिँ एड्रेस नगर्ने हो भने नेपालको हाम्रो इकोनोमीमै अहिले चाहिँ भोलि चाहिँ असर पार्ने अवस्था आउँछ, त्यसलाई हामीले समाधान गर्नैपर्छ भन्ने हिसाबबाट हामीले एउटा विज्ञहरू राखेर बैठक राखेका थियौँ। त्यो बैठकले छलफल गरेर एउटा चाहिँ हामीले तत्काल गर्न सकिने काम गरौँ, एउटा कमसेकम दीर्घकालीन रूपमा गर्नुपर्ने काम एउटा पाटो होला र तत्काल गर्नुपर्ने काम अहिले गरौँ नि त भन्ने हिसाबबाट हामीले दुई तिनवटा काम चाहिँ सुरु गरेका छौँ अहिले। जस्तै सडक विस्तार कामहरू अथवा निर्माण पुनर्निर्माण कामहरू तत्काल सिद्ध्याउने गरेर हामीले काम सुरु गर्न भनेर सम्बन्धित निकायलाई राखेरै प्रतिबद्धता जनाउन लगाएको छौँ। केही कामहरू भएका पनि छन् अहिले, जस्तै केही विस्तार भएका बाटोहरू अथवा खानेपानीले खनेका बाटोहरू चाहिँ अहिले पिच हुने क्रममा छ, धुलो कम गर्नको लागि, किनभने धुलो पनि एउटा कन्ट्रिब्युटर हो।
धुलो कम गर्नका लागि होइन, त्यसको प्रयास तर्फ।
कहिले पनि नभएको यहाँ vehicle emission test emission standard चाहिँ छ, तर त्यसको टेस्टिङ सामान्यतया भएको थिएन कि अहिले सुरु गरिरहेको छ। त्यो पनि अब हाई अब यो के भनौँ, अब यो सरकारी बसेर कहिलेकाहीँ आफूले स्वीकार गर्नुपर्ने रहेछ। रिलेक्टेन्सी चाहिँ हामीसँग छ, फेरि कर्मचारीहरूमा पनि छ भनौँ न, रिलेक्टेन्सीमा पनि। त्यो रिलेक्टेन्सी हुँदा हुँदा पनि हामीले जबरजस्ती चाहिँ के भने भेहिकल एमिसन टेस्टिङ सुरु गर्नुहोस् है भनेर ट्राफिक यातायात व्यवस्था विभाग, वातावरण विभागलाई राखेर तिनवटाको प्रतिनिधि समेत राखेर अहिले डेली चाहिँ ठाउँ ठाउँमा चाहिँ भेहिकल एमिसन टेस्टिङ भइरहेको छ।
एउटा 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 मेसिनले होइन,
किनभने एउटा मेसिनले र अब फेरि त्यो म त्यो भन्दै गर्दाखेरि मैले के पनि भन्छु भने यातायात व्यवस्था विभागले अहिले 40वटा मेसिन चाहिँ डिजेलको 20वटा डिजेल टेस्टिङ गर्ने, डिजेल भेहिकलको र पेट्रोल भेहिकलको चाहिँ टेस्टिङ गर्ने 20वटा इक्विपमेन्टहरू 40वटा प्रोक्योर गर्दैछ, किन्दैछ उसले, एक्ज्याक्टली किन्दैछ।
ओके, प्रदूषण टेस्टिङ कति बढी प्रदूषण फालेको छ भनेर होइन।
त्यो पाटो त्यसबाट पनि केही न केही हामीलाई सहयोग पुग्छ भन्ने मलाई लाग्छ। किनभने इमिसन गरिरहेको छ भेहिकलहरूले, त्यसलाई टेस्ट गरेर कमसेकम जरिवानाको हदभित्र अथवा त्यसलाई बाटोमा आउनु नदिने हदसम्म हामीले काम गर्न पाइयो, अथवा त्यसले कमसेकम डेमोन्स्ट्रेटिभ इफेक्टसम्म पनि पार्न सकियो भने पनि त्यसले केही न केही पोल्युसनलाई कम गराउन सक्छ भन्ने हाम्रो मान्यता हो। त्यो छ। त्यसपछि पानी, अब धुलोमा पानी हाल्ने काठमाडौँ महानगरपालिकाले अहिले चाहिँ यो वेस्ट बर्निङलाई कन्ट्रोल गर्न अलिक प्रयास गरिरहेको छ, सुरु गरिरहेको छ उसले पनि। त्यो प्रयास पनि एउटा चाहिँ कमसेकम एउटा नयाँ काम हो भन्ने मलाई लाग्छ।
ठिक छ, तपाईँहरूको त्यो प्रधानमन्त्री कार्यालय मातहतमै रहेर एउटा द्रुत अनुगमन कार्य टोली गठन भएको छ होइन, यो काठमाडौँको प्रदूषण सम्बन्धी हेर्नको लागि।
बनाएको छ टोली छ एक्ज्याक्टली।
त्यसले गरेको काम चाहिँ के सर्टकटमा?
अब यो यस्तो हो कि अब अघि नै पनि भनियो र यो वायु प्रदूषण एउटा निकायले गरेर सकिने विषय होइन, यसमा समन्वय चाहिन्छ, त्यसमा इभन अब के भने गैर सरकारी संस्थाहरूको पनि निजी नागरिक समाजको सबैको सहयोग चाहिन्छ यसमा।
सम्भव छैन, त्यो त सबैले जानेको कुरा हो। ओके,
त्यो क्रममा एउटा प्रधानमन्त्री कार्यालयले अथवा वातावरण मन्त्रालयले मात्रै गर्न सक्छ भन्ने कुरो चाहिँ हामीले कल्पना गर्न सक्दैनौँ।
ओके,
त्यो भएको हुनाले एउटा समन्वयात्मक रूपमा एउटा चाहिँ युनिट बनाइदिउँ, त्यो युनिटले कमसेकम विकली बसेर रिभ्यू गरोस् र केही काम गर्नुपर्ने हो। दीर्घकालीन पनि गरिरहेको छ, त्यसले बैठक पनि बसिरहेको छ, त्यसले एयर पल्युसन मोनिटरिङ स्टेसनहरूको त्यो अवस्थाको बारेमा पनि छलफल गरिरहेको छ र तत्काल गर्न सकिने जस्तै भेहिकल एमिसन टेस्टिङको काम चाहिँ चाँडो चाँडो अगाडि बढाउनलाई सुरु गरिरहेको छ र बाटो विस्तार खानेपानीले विस्तार गरेका कामहरूलाई पनि अलिक चाँडो सिद्ध्याउनलाई यसले चाहिँ मोनिटरिङ गरिरहेको छ, समन्वय गरिरहेको छ।
त्यसले गरिरहेछ अहिले के? यसरी बुझौँ सिधै। तदारुकता।
अलिक समन्वयात्मक रूपमा जाँदाखेरि अलिक चाँडो काम सिद्धिएला, जसले गर्दाखेरि यो अहिले भइरहेको पोल्युसनको अलिक कमी हुन्छ कि भन्ने हाम्रो आशा हो।
ठ्याक्कै तपाईँहरूले छातीमा हात राखेर एकजना सरकारी अधिकारीको हैसियतमा चाहिँ हामीले गत वर्ष यो प्रदूषण कम गरेर चाहिँ यो गऱ्यौँ भन्ने चाहिँ त्यस्तो भेटिएन है।
होइन, गर्नु त अब किन नगर्नु, वातावरण विभागले आफ्नै हिसाबबाट मोनिटरिङ गरिराखेको पनि छ। अब त्यो कामलाई त त्यसले देखिएन भनौँ न, त्यसले जति परिणाम निकाल्नु पर्ने त्यो परिणाम आएन।
होइन, मोनिटरिङ त्यही त।
त्यो
अब प्रदूषण चेक गर्ने मेसिन त दुईटाका ठाउँमा एउटा मात्रै चलिरहेको छ, त्यो पनि भर्खर सुरु भयो।
भेहिकल एमिसन टेस्टिङको इक्विपमेन्ट हो त्यो।
अनि बाहिर यसै पनि हङ्गामा मचिसकेपछि लौ न केही गरौँ भनेर निकाल्नु भएको छ। केही मेसिन त ल्याएर थन्काएका इक्जाम्पलहरू पनि छन्। यो भन्न खोजेको चाहिँ खासमा के भने सरकारी तदारुकता जति हुनुपर्ने थियो नि त होइन, त्यो चाहिँ कम भइदियो भन्ने।
सरकारको तर्फबाट प्रोएक्टिभली काम गर्नुपर्ने, अलिकति रियाक्टिभ मात्रै भयो भन्ने कुरा चाहिँ म स्वीकार्छु र त्यसलाई प्रोएक्टिभली लानुपर्छ भन्ने धारणा चाहिँ राख्छु।
हस्, म तपाईँसँग फेरि आउनेछु।
हस्,
भूषणजी, यो अब सरकारको तर्फबाट खास त जिम्मेवारी लिनुपर्ने नै होला र त्यो पछि चाहिँ हामी नागरिक समाजको पनि भूमिका हुन्छ, एकजना व्यक्तिको पनि भूमिका हुन्छ यसमा भन्ने कुरा पनि कुरा गर्छौँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ सरकारी प्रयास र निजी स्तरका प्रयास यो प्रदूषण कम गर्नमा, यो दुइटैलाई तपाईँले एकै ठाउँ भनिदिन सक्नुहुन्छ?
म अघि भर्खर गुरुङजीको कुरामा दुईवटा कुरा भन्न चाहन्छु।
ओके,
त्यसबाट उहाँले भनेको कुरामा क्लियर के छ भन्दाखेरि, एक, सरकारको जुन प्रयास छ त्यो पर्याप्त छैन। भन्नुको अर्थ जसरी भनौँ न, एक वर्ष अगाडि योजना आयोगले एउटा के अरे विज्ञहरू राखेर एउटा कार्ययोजना बनायो, एक वर्षसम्म त्यो कार्यान्वयन भएन, जाडो भएपछि प्रदूषण बढ्न थाल्यो, फेरि तात्यो। अहिले महेशजीले फेरि के अरे फेरि आफ्नै इनिसिएटिभमा गरिराख्नु भएको छ, राम्रो काम भएको छ। भन्नुको अर्थ सरकारको जुन सम्बन्धित निकाय छ, वातावरण विभाग, यातायात व्यवस्थापन विभाग, महानगरपालिकाले काम गर्न सकेका छैन, एक। दोस्रो, त्यहाँबाट क्लियर के छ भन्दाखेरि यदि काम गर्न चाह्यो भने एकजना व्यक्तिले पनि कति गर्न सक्छ भनेर उहाँले नै देखाइराख्नु भएको छ। उहाँ एकजना प्रधानमन्त्री कार्यालयको सचिवले मिटिङ डाकेर ल क्विक एक्सन टिम फर्म गरौँ भनेपछि काम त भयो नि। भनेपछि शक्ति अथवा काम गर्छु भन्ने एउटा यो इच्छा शक्ति भयो भने धेरै गर्न सकिन्छ।
इच्छा शक्ति
प्रब्लम त्यहीँनिर छ, इच्छा शक्तिको कमी
भनेपछि तपाईँको नजरमा चाहिँ सरकारी पक्षबाट जति यो प्रदूषण नियन्त्रणका लागि काम हुनुपर्ने थियो भएको छैन। सरकारी कर्मचारी अथवा सरकारी अधिकृतहरूमा चाहिँ ठिकै छ, चलिहाल्छ, यो जाडो कटिन्छ अनि प्रदूषणको कुरा हराउँछ भन्ने छ।
छैन, त्यति पनि छैन भन्छु म, त्यसलाई वास्तै गरेको छैन होइन।
हजुर,
अथवा कतिलाई चाहिँ यो के गर्नुपर्ने भनेर त्यत्रो मिडिया मार्फत पनि आइरहेछ होइन, त्यत्रो हुँदाहुँदै पनि केही भएको छैन। जस्तै उदाहरणको लागि भनौँ न, यो तपाईँको भेहिकल इमिसन चेक जुन उहाँले भन्नुभयो, जसलाई हामी साधारण चलन चल्तीको भाषामा हरियो स्टिकर प्रणाली भन्छौँ, यो 20 वर्ष अगाडि आएको प्रणाली हो।
एकदम
यो हामी सबैले 10 वर्ष अगाडिसम्म पनि ट्राफिक प्रहरीले बाटो बाटोमा चेक गर्थ्यो। यो राम्रो पनि हो, किन भन्दाखेरि अक्सर सहरमा के हुन्छ भन्दाखेरि 20% सबभन्दा बढी प्रदूषण गर्ने सवारी साधनले 50% धुवाँ फालिरहेको हुन्छ। तपाईँले त्यो 20%लाई हटाउने हो भने सडकबाट 50% कम गर्न सकिन्छ लगभग होइन। त्यो अर्थमा त्यो भनेको साधारण कुरा हो नि त होइन, र गाडीवालालाई पनि फाइदा कुरा हो। यदि धुवाँ फालिरहेछ भने त्यसले बढी तेल खपत गरिरहेको हुन्छ। त्यसैले त्यो साधारण कुरा पनि हामीले गरेनौँ। र हरियो स्टिकर त दिइरहेको थियो, यस बेला हरियो स्टिकर बन्द गरे पनि होइन, र सबैलाई थाहा थियो कि त्यो हरियो स्टिकर दिने प्रणाली भनेको त्यो फेक हो होइन, त्यसमा धाँधली भइरहेछ भनेर बेला बेला न्युजमा पनि आइरहेको थियो, तर त्यसलाई सुधार गर्नको लागि के पनि गरिएन।
त्यति मात्रै हो र सर, त्यो ल्याएको मेसिनले पनि समयमा काम गर्न त कहाँ सक्यो र? सरले भन्नुभयो त, मदनमान सरले भर्खरै मात्र निकाल्न सुरु गरेको छ, दौडाइरहेको छ, ठाउँ ठाउँमा लिएर जान लाग्यो।
छैन हो होइन। अहिले उहाँले त्यो गरिरहेछ, राम्रो हो होइन, त्यो मिसिनले राम्रोसँग काम दिएछ कि दिएको छैन थाहा छैन,
यसलाई नराम्रो भने होइन, आएको चिज पनि युटिलाइज त हुँदैन त नेपालमा त, यो त कति गैर जिम्मेवारीको त पराकाष्ठा भयो नि त।
एकदम हो। त्यसैले म भन्छु होइन, त्यसैले म भन्छु त्यो इच्छा शक्ति हो कि हामीसँग स्रोतको कमी होइन, हामीसँग नियमको कमी होइन, नीतिको कमी होइन। इच्छा शक्ति भयो भने काम हुन्छ र यो इच्छा शक्ति सरकारमा मात्रै होइन, नागरिकमा पनि त्यही लागु हुन्छ। अघि तपाईँले नागरिकको कुरा गर्नुभयो,
ठिक छ, नागरिकको कुरा म हाम्रो यो खेम सरसँग बुझ्नेछु, तपाईँसँग अझै निजी क्षेत्रबाट पनि केही भूमिका हुन्छ होला नि त यसमा कम गर्नको लागि?
एकदमै निजी क्षेत्र हेर्ने हो भने अहिले हाम्रो यातायात व्यवस्थापन धेरै जसो सार्वजनिक यातायात निजी क्षेत्रले नै प्रोभाइड गरिरहेछ। अब उहाँहरूलाई म सर्वप्रथम त धन्यवादै दिन्छु। सरकारले सार्वजनिक यातायातमा खासै लगानी नगर्दाखेरि निजी क्षेत्रले अहिलेसम्म धेरै लगानी गरेको छ, तर त्यो लगानी पुगेको छैन। कुन अर्थमा भन्दाखेरि पैसा त लगानी गर्नुभयो, तर त्यो सेवा जुन दिनुपर्ने हो जनतालाई होइन, बिहान बेलुका अलि सुविधाजनक सेवा दिनुपर्ने त्यो दिन सकेका छैन। निजी क्षेत्रले सार्वजनिक यातायात सेवालाई अलि सहज सर्वसाधारणलाई पहुँच युक्त बनाउने हो भने धेरैजना व्यक्तिहरू मोटरसाइकल छोडेर बसमा अथवा सार्वजनिक यातायातमा जान्थ्यो होला। त्यो निजी क्षेत्रको भूमिका हो। निजी क्षेत्रले अलि
र उहाँहरूले चढाइरहेका गाडीहरूका पछाडि न मान्छे हिँड्न मिल्छ न बाइक हिँड्न सकिन्छ होइन।
हो, एक्ज्याक्टली
तपाईँ एउटा कारमा सिसा लगाएर हिँड्न भएको छ भने त सक्नुहुन्छ, ठिकै छ, नत्र बाइकमा हिँडिया छ भने त कुरेर बस्नुपर्छ।
हो,
त्यसले यति धेरै धुवाँ फाल्छ कि त्यहाँ वरिपरिको केही पनि देख्न सकिँदैन। त्यस्तो खालका गाडीहरू लिएर हिँड्न दिने हामी सरकारी पक्ष पनि उस्तै, सरलाई मात्रै मैले भन्न खोजेको होइन, समग्र सरकारी यो सिस्टमलाई भन्न खोजे।
एकदम एकदम
अनि त्यस्तो लिएर हिँडेर पैसा कमाउने र अरूको स्वास्थ्यसँग बेप्रभाव भएर हिँड्ने हामी पनि त उस्तै होइन र?
त्यो पनि र तर त्यसमा म के पनि थप्छु भन्दाखेरि एक निजी क्षेत्रले सेवा पनि दिइरहेछ, धेरैले त्यो सेवाको गुणस्तरमा ध्यान दिएको छैन।
त्यो त ओके।
केही निजी क्षेत्रले फेरि राम्रो राम्रो प्रविधि पनि ल्याएको छ। जस्तै भनौँ न, विद्युतीय सवारी साधन अहिले कसले चलाएछ भन्दाखेरि निजी क्षेत्रले नै चलाएछ। बिल्कुल शून्य प्रदूषण गर्ने तपाईँको सफा टेम्पू भन्नुहोस् अथवा आजकल अरू गाडी पनि आउन थालेछ। त्यसैले निजी क्षेत्रले राम्रो काम पनि गरेको छ।
राम्रो काम गरेको त तपाईँले सुरुदेखि भनिसक्नु भएको छ, यसको बारेमा त हामी फेरि नजरअन्दाज गर्न त कहाँ सक्छौँ र?
एकदम
राम्रो काम गरेकोलाई त राम्रो भन्ने नै हो र सँगसँगै जवाफदेहिता पनि हुन्छ नि, रेस्पोन्सिबिलिटी हुन्छ नि, त्यो कुरा पनि राख्दिनँ।
एकदमै हुन्छ हो।
म फेरि आउँछु तपाईँसँग, खेम कार्कीसँग जान चाहन्छु। नागरिक समाजको तर्फबाट अथवा प्रत्येक घरमा बस्ने नागरिक र प्रत्येक घर परिवारको पनि त दायित्व छ होला, हरेक समाजको पनि त दायित्व छ होला, के गर्ने हो हामीले?
स्योर। अब मलाई चाहिँ यसमा के भन्न मन लागेको छ भने नि, यो एम्बियन्ट एयर पल्युसनको कुरा गरिरहेछौँ, बाह्य प्रदूषणको कुरा, हावाको कुरा गरिरहेछौँ। यो दुनियाँमा यस्तो खालको इक्विपमेन्ट भएन अनि नेताहरू, कर्मचारीहरू, ठुला मान्छेहरूलाई चाहिँ फिल्टर गरेर एकदम राम्रो हावा खाना दिने अनि अरूलाई चाहिँ नराम्रो हावा चाहिँ दिने खालको चाहिँ सिस्टम अहिलेसम्म बनेन। मैले भन्न खोजेको कुरा के हो भने यो एयर पल्युसन सबैको समस्या हो कि पोलिटिकल लिडरदेखि लिएर कर्मचारीदेखि लिएर त्यो जसले चाहिँ ठुल्ठुलो धुवाँ चाहिँ फालेर गाडी चलाइरहेको छ नि, त्यसको पनि समस्या हो, त्यसको ओनरको पनि समस्या हो, उसको छोराछोरीको पनि समस्या हो, उसको चाहिँ नातेदारको पनि समस्या हो। यसरी मैले पल्युसन क्रिएट गर्दाखेरि मेरो परिवारलाई, मलाई, मेरो समाजलाई प्रभाव परेको छ भन्ने खालको कुराहरूमा सबैमा त्यो चेतनाको स्तर विकास हुनु चाहिँ जरुरी छ। संविधानमा हामीले लेखेका छौँ, अहिले सर्वोच्च अदालतमा एउटा मुद्दा नै गएको थियो होइन, त्यसको स्टे अर्डरै भएको छ कि यसो यसो गर्नु भनेर सरकारलाई चाहिँ स्टे अर्डरसम्म दिएको छ। तर हामी सबै ठाउँबाट नागरिक समाज, सरकार र सम्बन्धित सरोकार निकायहरू सबै जिम्मेवार हुनुपर्ने ठाउँमा हामी जिम्मेवार भएको छैनौँ। त्यसको कारणले गर्दाखेरि चाहिँ कालान्तरमा हामी सबैलाई मुटुको रोग, फोक्सोको रोग, क्यान्सर हामी सबैलाई हुने हो, त्यो एकजनालाई हुने अर्कोलाई नहुने होइन। त्यसैले यो चाहिँ मैले ब्याकग्राउन्ड भनेको। अब यसमा हरेक मान्छेको दायित्व छ होइन। जस्तो चाहिँ फोहोर सेग्रिगेसन गर्नेदेखि लिएर नगरपालिकाले पटक पटक भनिरहेछ हामीलाई चाहिँ कुहिने जति एक ठाउँमा देऊ, नकुहिने एकतिर देऊ भनेर भनिरहेछ, हामी कतिको त्यो पालना गरिरहेछौँ होइन हरेक घरमा। अनि हामी घरमा चाहिँ सानो सानो बिरुवा रोप्ने, एउटा चाहिँ सानो गमलामै रोप्ने बिरुवाले पनि प्रशस्त मात्रामा चाहिँ धुलोलाई चाहिँ कम गराउनको लागि उसले सपोर्ट गर्छ होइन। तर चाहिँ हामी यस्तो व्यस्त भइसक्यौँ कि अब त्यो गमलामा फुल रोप्नेदेखि लिएर त्यो हाम्रो चाहिँ आफ्नो बगैँचामा भएको रुख बिरुवालाई स्याहार्न नै नसक्ने खालको चाहिँ व्यस्तता हामीसँग छ। किन व्यस्तता छ थाहा छैन, तर त्यो खालको कुराहरू पनि सिस्टममा हामीले विकास गर्न सकिरहेको छैनौँ। त्यसैले अब अर्को कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब मलाई अलिकति पैसा कमाएँ भने मलाई गाडी किनिहाल्नु पर्यो होइन, सबैको घरमा छ, डिमान्ड त्यही छ। डाक्टर भइसके पछाडि त गाडी किन्नु पर्यो नि, किन सार्वजनिकमा चढ्ने, एउटा इक्जाम्पलको लागि। यो जुन चाहिँ टेन्डेन्सी हामीसँग छ त्यसले गर्दाखेरि चाहिँ नम्बर अफ भेहिकल्स यसरी बढेर गयो। आखिर मतलब चाहिँ हामीलाई पोल्युसन गराउने, हामीलाई खराब बनाउने त भेहिकलको इमिसन एक नम्बरमा छ नि त। त्यसैले चाहिँ हामीले त्यो भेहिकललाई घटाउनको लागि हरेक परिवारको एउटा सदस्य, परिवारको दायित्व के हो, मैले गाडी किन्नुहुन्न नि, मैले गाडी किनेँ भने पोल्युसनमा मैले चाहिँ कन्ट्रिब्युसन गरेर हुन्छु भन्ने सोच मसँग विकास हुनु पर्यो। त्यसको लागि सरकारले के गरिदिनु पर्यो भने म चाहिँ गोदावरी नजिकै बस्छु अनि म टिचिङ हस्पिटल चाहिँ मेरो रेगुलर सर्भिस गर्ने ठाउँ त्यहाँ हो भनेपछि मलाई चाहिँ गोदावरीबाट टिचिङ हस्पिटल जाने चाहिँ सार्वजनिक गाडी 30-30 सेकेन्डमा एक एक मिनटमा राम्रोसँग चल्ने गाडी मलाई हुने हो भने मलाई किन गाडी चाहियो, मलाई कार किन चाहियो होइन?
पक्कै पनि त्यो स्थिति भइदियो भने त त्यो महँगो कार किनेर सेतो हात्ती जस्तै गरेर पाल्नुपर्ने पनि त थिएन होला नि त।
होइन, कार किन किन्नु पर्यो थिएन होला नि। अनि त्यो ब्याङ्कबाट ऋण लिएर त हरेक महिना चाहिँ मतलब इन्स्टलमेन्ट तिर्नुपर्ने, ओहो कहाँबाट कमाउने भनेर त्यो मैले अर्को स्ट्रेस पनि मेरो घट्थ्यो होइन। भनेपछि राज्यले त्यो व्यवस्था गर्नुपर्छ
तर फेरि सर यो त कुरा ठोकियो त राज्यसँगै फेरि।
होइन। त्यो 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 गर्यो भने नम्बर अफ भेहिकल घट्छ। त्यसैले मेरो टेन्डेन्सी अहिले चाहिँ के छ भने राज्यले यो कुराको इन्स्योर नगर्दाखेरि म मेरो परिवारमा होइन एउटा गाडी त किन्नुपर्छ भन्ने खालको जुन टेन्डेन्सी डेभलप भएर गइरहेछ त्यो कुरालाई घटाउन सक्छ र त्यो हरेक चाहिँ फ्यामिलीमा चाहिँ त्यो रियलाइजेसन हुन्छ, तिमीलाई यति राम्रो चाहिँ गाडी हुँदाहुँदै होइन अथवा सर्भिसेस हुँदाहुँदै तिमीलाई किन अर्को गाडी किन्नु पर्यो भन्ने हुन्छ। त्यसैले मैले एउटा उदाहरण के दिएको भने हामी कहाँ गाडीहरू किन्ने चाहिँ टेन्डेन्सी जुन बढेर गइरहेको छ, चाडबाड दसैँ आउने बित्तिकै भयङ्कर अफरहरू दुनियाँ दुनियाँ भइरहेछ नि, यो चिजलाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरामा हाम्रो चाहिँ अर्को एउटा चाहिँ ठुलो छलफल बहस गर्नु जरुरी हुन्छ होइन,
अथवा यो चाहिँ देशको राज्य व्यवस्थाको अर्थतन्त्रसँग पनि जोडिएको होला, धेरै गाडी आयात गरेर बेचेर फेरि राज्यले पैसा कमाउने कुरा पनि होला, त्यो अर्को पाटोतिर जाला।
जोडिएको हुन्छ।
तर एज अ नागरिकले सम्झिनु पर्ने कुरा चाहिँ के हो भने आफूले गरिरहेका काम एक्टिभिटिजबाट हाम्रो बाहिरको वातावरणमा पनि असर गरिरहेको छ, त्यो असर चाहिँ हामीलाई नै पर्छ भन्ने कुरा चाहिँ जान्नु पर्यो होइन।
अब पर्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। जस्तो उदाहरणको लागि गाडी बिग्रिरहेको छ, यत्रो ठुलो धुवाँ चाहिँ फालिराखेको छ, तर चाहिँ म सामान्य गाडी चाहिँ मर्मत गर्नको लागि चाहिँ म गाडी मालिक हो भने म पनि त्यसको लागि चाहिँ ध्यान दिँदिनँ, अनि म चालक हो भने मैले पनि ध्यान दिँदिनँ, त्यसको सहयोगी हो भने मैले ध्यान दिँदिनँ। यो कुराहरूमा पनि नाफा कमाउनेतिर मात्रै हामी गयौँ।
नाफा कमाउनेतिर नै बढी सबैको ध्यान छ नि त।
यो चिजलाई हामीले अलिकति चाहिँ सिरियसली टेकअप गर्नु जरुरी छ। अर्को कुरा जस्तो इँटा भट्टाको कुराहरू पनि छ नि होइन।
ओके।
अब इँटा भट्टामा हेर्नुहोस्, अब भूकम्प गइसके पछाडि त्यसको त्यो चिम्नी भनौँ न, चिम्नी भाँचियो। चिम्नी भाँचिएपछि पनि हामीले चाहिँ जति चिम्नी छ त्यही बाँकीमा चाहिँ हामीले इँटा बनाउन उत्पादन गर्न सुरु गऱ्यौँ होइन। त्यसले गर्दाखेरि चाहिँ जुन अर्को एउटा चाहिँ कन्ट्रिब्युटिङ फ्याक्टर भनौँ न, अब यो चिजमा हामीले कति ध्यान दिने। अनि मैले यसो एनालाइसिस गरेँ, काठमाडौँ भ्यालीमा बनाइएको इँटा र तराईमा बनाएको इँटा चाहिँ हेर्दाखेरि तराईको इँटा ठुलो पनि र उत्ति नै दाममा काठमाडौँमा आउन सक्ने रहेछ। तर हामी त्यो खालको ढङ्गले काठमाडौँ उपत्यकाको यो टिपिकल जुन चाहिँ जोग्राफी छ नि, त्यसको कारणले गर्दा चाहिँ यो इन्डस्ट्रिजहरूलाई हामीले काठमाडौँ उपत्यका बाहिर लान सक्यौँ भने पनि काठमाडौँ उपत्यकाको लागि चाहिँ एउटा ठुलो कन्ट्रिब्युसन हुन सक्थ्यो होला। तर त्यसमा चाहिँ न हामी त्यसको ओनरहरू त्यसमा हामी तयार भयौँ, न हामी सरकारले नै त्यसलाई चाहिँ यो गर्नुपर्छ है भनेर हामीले लान सक्यौँ। अब काठमाडौँमा बनेको इँटाभन्दा बाहिर बनेको इँटा बलियो पनि हुने रहेछ इन्जिनियरिङको हिसाबले पनि, अब उति नै बन्यो बलियो पनि हुने रहेछ।
पैसाको हिसाबले पनि उति नै पर्न आउँदो रहेछ।
तैपनि हामी मतलब चाहिँ अहिले काठमाडौँभरि नै हेर्नुहोस् त्यो इँटा भट्टाहरू यो झन् अब जति बेला पल्युसन बढ्ने हो भने यो ड्राई सिजनमा त्यति बेला यो इँटा भट्टाहरू पनि सुरु हुने हो होइन, अनुकूल समय हो।
अहिले नै यो त सबैभन्दा अनुकूल समय हो नि त इँटा पार्ने चाहिँ, पानी पर्दैन, मजाले सुकाउन पाउने बेला भयो।
त्यसो भएको हुनाले अब यो चिजहरूमा जस्तो चाहिँ इँटा हामीलाई चाहिएको छ, तर इँटा चाहिँ मैले चाहिँ यहाँ होइन काठमाडौँको होइन बाहिरको किन्छु भन्ने चाहिँ हरेक नागरिकको उसमा चाहिँ सोच आउनुपर्दछ।
ओके, हस्, मैले यहाँनिर रोक्छु तपाईँलाई र फेरि एउटा सानो जिज्ञासा पनि राख्छु। यो PMO 2.5 को मात्रा सबैभन्दा बढी वायुमण्डलमा फाल्ने चाहिँ केले हो?
केही भेहिकल इमिसन हो, धुवा मतलब चाहिँ फोसिल्सहरूबाट आउने भनौँ न, जस्तो तपाईँको चाहिँ पेट्रोल डिजेल आदि इत्यादि त्यो त फोसिल्स हो नि, कोइलाबाट अनि त्यस पछाडि यो फोसिल्सको प्रडक्टहरूबाट।
यही भेहिकल हो।
अनि इँटा भट्टामा पनि युज गर्ने के हो भन्दा चाहिँ अधिकांश इँटा भट्टामा कोइला युज हुने हो। त्यसो भएको हुनाले यो फोसिल्सको युजबाट आउने चाहिँ जुन चाहिँ प्रोडक्ट हो त्यसमा चाहिँ PM 2.5 भन्दा तलको चाहिँ केमिकल्सहरू भनौँ न, त्यो पार्टिकुलेट म्याटरको साइजभन्दा तलको केमिकल्सहरू बढी उत्पादन हुन्छ, त्यो नै शरीरको लागि सबभन्दा हानिकारक हो।
बारेमा चाहिँ खासै
यो वायुमण्डलको प्रदूषणबाट देखेका रोगहरू चाहिँ के के छन् अहिले मानव स्वास्थ्यमा कहाँ कहाँ असर गरिरहेछ यो बुझौँ न।
यसरी हेर्दाखेरि कस्तो छ भने यो जुन एयर पोल्युसन छ यसले चाहिँ हामी भन्छौँ टुप्पीदेखि पाइतालासम्मको रोग ल्याउँछ। टाउको दुख्ने, दिनभरि थकान महसुस हुने, इभन डिप्रेसन ल्याउने, आँखा रसाउने, आँखाबाट धेरै पानी बग्ने, अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन। त्यस्तै तिनवटा ग्रुपलाई हेर्दा चाहिँ मलाई एकदम दिक्क लाग्छ। एउटा चाहिँ बच्चाहरू, यो एयर पोल्युसन जुन छ 50भन्दा माथि आएपछि तिनीहरूको लङ फङ्सनै डेभलप हुन सक्दैन बच्चाहरूको, लङै डेभलपमेन्टमा ह्याम्पर गर्छ क्या त्यसले फोक्सोमा।
ओहो, फोक्सोमा
त्यही भएर उसको लाइफ एक्सपेक्टेन्सी नै कम हुन्छ है। एउटा कुरा त्यो छ। वृद्धहरूमा जसमा आजमा छ, सिओपिडी छ, यसले रोग मात्रै निम्ताउने होइन कि भइरहेको रोगलाई पनि झन् कडा बनाउँछ क्या, सिरियस एक्जासर्बेट गर्छ भन्छौँ हामी चाहिँ होइन, त्यो गर्छ।
सिरियस बनाइदिन्छ अझै। आहा
प्लस प्रेग्नेन्ट वुमनहरू जसमा चाहिँ पेटभित्र रहेका बच्चाहरू अर्ग्यान बन्दै गयो हुन्छ नि यिनीहरूको, यस्तो एयर पोल्युसनमा बसेपछि डेफिनेटली उनीहरूको एयर अर्ग्यान डेभलपमेन्टमा पनि एकदमै असर गर्छ।
आहा,
त्यही भएर
त्यो भनेको के, मैले एउटा रिसर्च गर्दै जाँदाखेरि बुद्धि विकासमै पनि असर गर्छ भन्ने खालको पनि पढाए, त्यस्तो पनि हुन्छ?
गर्छ। जुन हाम्रो यो अल्ट्राभायोलेट रेडिएसन भन्छ, अक्सिजन फ्री रेडिकल्स भन्छ, त्यसले ब्रेनमा चाहिँ एकदमै असर गर्छ कि। त्यही भएर बिर्सिने रोगहरूदेखि लिएर डिप्रेसनदेखि लिएर स्ट्रोक पनि बढी देखिएको छ एयर पोल्युसन हुने ठाउँहरूमा चाहिँ। एउटा एकदम नयाँ तथ्याङ्क अहिले भर्खर आइरहेको छ कि हजुरको हार्ट एट्याक पनि एकदम बढाएको छ। अक्युट पोल्युसन एक्सपोजर भन्छ त्यसलाई। अक्युट भनेको हजुर बाहिरबाट आयो जहाँ पोल्युसन छैन, काठमाडौँमा ल्यान्ड गर्यो, यहाँ ल्यान्ड गरेको 3-4 घन्टाभित्रै हार्ट एट्याक हुने कि, त्यस्तो पनि देखिएको छ।
ओहो,
हामीले एक दुईवटा केस त्यस्तो पनि भर्ना गरेका छौँ।
यसको रेसियो अहिले बढी नै छ अरे हार्ट एट्याकको त होइन?
त्यस्तो हजुर
सबै उमेर सब लगभग लगभग युवा वृद्धहरू सबैतिर देख्न थाल्यो यो।
हजुर हजुर, त्यस्तो मुटुको रोग बढ्ने यिनीहरू सबै रोगहरूलाई बढाउँछ क्या खासमा चाहिँ यसले। कसैलाई पनि अब त्यही भएर एलर्जिक रियाक्सन भन्छौँ हामी, जुन खोकी बढी लाग्ने भन्छौँ नि, हो त्यो पनि एकदमै बढेको छ क्या। म त्यही भएर एउटा के भन्न चाहन्छु भने गभर्मेन्टले गर्न टाइम लाग्ला, तर गभर्मेन्टलाई मात्रै दोष दिनु छैन कि इन्डिभिजुअल लेभलबाट पनि आउनु पऱ्यो।
एकदम एकदम।
यसमा चाहिँ कस्तो अहिले आँकडा निस्केको छ भने घरको इन्भाइरोमेन्ट सफा राख्नुभयो भने तपाईँ इन्भाइरोमेन्टको एकदमै खतरा पोल्युसनबाट पनि 80% बच्नुहुन्छ भन्ने छ।
हो, किनभने
एकदमै राम्रो आएको छ क्या यो आँकडा चाहिँ। त्यही भएर यो सबैले सुन्नुपर्छ जस्तो लाग्छ मलाई।
घरमा बस्छ
त्यो भने के?
यसको लागि जम्मा 8वटा कुरा मात्रै गर्नुपर्छ। मलाई टाइम भयो म छट्ट भनिदिइहाल्थेँ।
हस् हस् भन्न सक्नुहुन्छ, छलफल नै यसैका लागि हो।
घरमा मैनबत्ती नबाल्ने, घरभित्र एयर फ्रेसनर युज नगर्ने, एउटा एयर प्युरिफायर पाउँछ हजुर, धेरै महँगो पनि पर्दैन त्यो।
ओके।
सबभन्दा पोल्युटेड रुममा या सब फ्यामिली रुममा जहाँ आफू धेरै बसिन्छ त्यसमा राखे हुन्छ। यो चाहिँ घरको झ्यालहरू म्याक्सिमम् टाइम बन्द गर्ने, जुन बेला पोल्युसन आफूलाई कम लाग्छ त्यति बेला मात्रै खोल्ने है, अनि भ्याक्युम लगाउने एभ्रिडे सकिन्छ भने, अनि ढुसी पलाएको ठाउँहरूलाई सफा गर्ने। यति गऱ्यो भने पनि हामीले बाहिरको 80% एयर पोल्युसन घरमा कम गर्न सक्छौँ। एउटा अनि यसमा एउटा कुरा के छ भने अर्को आँकडा, हजुर खासमा बाहिर अफिसमा टाइम बिताए पनि हामी त घरभित्र टाइम बिताउँछौँ नि त।
हो,
त्यही भएर यस्तो पोल्युसनमा जाने भनेको हामी जम्मा 1.5 घन्टादेखि 2 घन्टा हुन्छ बाहिर निस्किने भनेको।
बाहिर निस्किने भनेको, खुल्ला आकाश मुनि जाने भनेको,
त्यही भएर आफ्नो अफिस सफा राख्न सक्यो, घर सफा राख्न सक्यो भने पोल्युसनबाट 80% चाहिँ बच्नुहुन्छ। अनि यसमा चाहिँ एउटा अर्को कुरा, एउटा स्टडी पनि के निस्किएको छ भने यिनीहरूले यो PM 2.5 भन्नुभयो नि यसलाई 10 मिलिग्रामले घटाएर देखायो क्या विदेशमा।
यो त अर्को राम्रो कुरा भयो नि होइन? हामी भित्र मात्रै
यसले चाहिँ के गर्यो भने 0.77 भनौँ न, अलमोस्ट एक वर्ष मान्छेको लाइफ एक्सपेक्टेन्सी नै बढ्यो।
त्यो गर्दा साथ।
हामीले यो 7वटा कुरा मैले अहिले भनेको मात्रै गऱ्यौँ भने हाम्रो लाइफ एक्सपेक्टेन्सी त कति बढ्छ त्यो रिसर्चले देखाउँछ। त्यो त यस्तो सानो सानो कुराहरू हामीले इम्पोर्टेन्स दिनुपर्छ जस्तो। साह्रै खालि गभर्मेन्टलाई गाली गरेर यो इन्डिभिजुअल लेभलबाट आउनु पऱ्यो। हामी सानो हुँदाखेरि चक्लेट खाए बोक्रा त्यहीँ फाल्थ्यौँ, अहिले बोक्रा
होइन सर, त्यो घरभित्रको सरसफाइको कुरा त होला, ठिकै छ होइन, तर बाहिर निस्किने धुवाँ धुलो अनि अस्तव्यस्तता, पोल्युसन भनेको त हामीले त अहिले त एयर पोल्युसनको मात्रै कुरा गरेका छौँ, त्यहाँ त नोइज पोल्युसन पनि आउला, सोइल पोल्युसन पनि आउला, वाटर पोल्युसन पनि आउला, पोल्युसन त धेरै छ।
आउँछ,
तर हामीले घरभित्र ठिक छ, यो चाहिँ ज्यादै राम्रो कुरा लाग्यो, यो सबैका लागि पनि फाइदाजनक भयो।
हजुर
घरभित्र मात्रै भए पनि सफा राख्नुभयो भने पनि बच्न सक्नुहुन्छ, तर बाहिर गरिने फोहोरहरूमा पनि त व्यक्तिको भूमिका त हुन्छ नि त।
धेरै बस्नु सक्छ,
फेरि घर सफा गर्ने नाममा घरभित्रको भरि बाहिर फालिदियो भने त फेरि साना कणहरूले चाहिँ यो श्वास नली नै जमेर साँगुरो बनाइदिन्छ भन्ने पनि तपाईँहरू जस्तै डक्टरहरूले भनिरहनु भएको छ।
धेरै जसो त्यही नै छ समेर। हजुर हो, त्यो राइट हो, त्यो एलर्जिक रियाक्सन भन्छौँ, जसले ब्रोन्को कन्स्ट्रिक्सन भनौँ न, सास नली नै खुम्चिने बनाइदिन्छ क्या त्यसले चाहिँ।
हो, त्यस्तो हो?
त्यो चाहिँ एक किसिमको एलर्जिक रियाक्सन हो। त्यो चाहिँ त्यसले नयाँ रोग पनि निम्ताउँछ, रोग भएका मान्छेहरूलाई त्यसको रोग झन् सङ्क्रमण पनि बढाउँछ त्यसले।
बढाउनु।
त्यसैले त्यो साँचो कुरा नै हो।
प्रदूषण कम गर्न भनेर राज्यकोषमा त राम्रै पैसा जम्मा भएको छ क्यार होइन, जनताको तर्फबाट डिजेल पेट्रोल किने बापत कर उठाएर अलिकन बचाएर चाहिँ राज्यकोषमा अर्बौँ रुपियाँ जम्मा भएको छ भन्ने सुनिएको छ। त्यो पैसा चाहिँ यसै थन्किरहेको छ कि प्रदूषण नियन्त्रणकै लागि भनेर खर्च भएको छ? यो जान्न मन लाग्यो कि।
ठिक छ। त्योभन्दा अगाडि म एउटा मात्रै कुरा सानो कुरा भन्छु यहाँ अहिले डाक्टर साहबहरूले भनेको कुराबाटै जान चाहन्छु।
ओके।
एउटा चाहिँ के भने हाम्रोमा एयर पोल्युसन त छ पक्कै पनि, अब त्यो घटाउने काम सरकारले अथवा सबैले मिलेर गर्नुपर्ने छँदैछ। त्योभन्दा पनि अर्को पाटो चाहिँ एउटा चाहिँ यो अवेरनेसको पाटो चाहिँ कहीँ न कहीँ हामी मिस गरिरहेको छौँ कि यहाँ अवेरनेस पाटो चाहिँ सरकारले होस् अथवा चाहिँ अहिले भनौँ न स्थानीय तहहरू आएको छ, अहिले नेपालको संविधानले अहिले स्थानीय तहलाई थुप्रो अधिकार दिएर पठाएको छ। स्थानीय तह त्यसपछि नागरिक समाज सबै मिलेर अलिकति व्यक्तिहरूलाई चाहिँ अवेरनेस गराउन सकियो भने पनि यो एयर पोल्युसनको कारणबाट चाहिँ हुने मृत्यु अथवा चाहिँ हेल्थ हेजार्ड हो त्यसलाई चाहिँ कम गर्न सकिन्छ कि भन्ने मन लाग्छ एउटा पाटो। त्यसपछि यो प्रदूषण नियन्त्रण कोष एउटा चाहिँ खडा गरेको छ सरकारले, त्यसको लागि यो पेट्रोलियम पदार्थबाट चाहिँ बिक्रीबाट चाहिँ केही पैसा जम्मा गरेको छ, लामो समयदेखि जम्मा भइरहेको छ। त्यो पैसा सरकारको राजस्वमा जान्छ, त्यो नाम कोष दिए पनि छुट्टै कोष छैन, यसको कोष छैन, यो चाहिँ सरकारको राजस्वमै जान्छ।
ए
सरकारले राजस्वमा गएको रकम सरकारले स्वाभाविक रूपमा त्यो नियमित विनियोजनबाट खर्च गरिरहेको छ। त्यो क्रममा केही वातावरण संरक्षण सम्बन्धी कामहरू पनि वातावरण मन्त्रालयले समन्वय गरेर कार्यक्रम लगेर गएको अवस्थामा नेपाल सरकारले त्यसो विनियोजन गरेर पठाइदिन्छ। र त्यसैमा चाहिँ विवाद अहिले चाहिँ अब भनौँ न अब विवाद भइरहेकै छ भनौँ न, यो विषय अब भएको कुरालाई यथार्थता भन्नलाई के बिग्रेन सर। एउटा एकातिर चाहिँ
त्यो हामीले सुन्नमा आएको चाहिँ 4 अर्ब, भूषण सरलाई पनि थाहा छ, 20 करोड कि कति
छ, ठिक छ,
4 अरब 20 करोड जति छ भनेर सरकारले नै
जम्मा भएको
त्यो भन्ने
भनेको छ।
छ भनेर सरकारले नै भनिरहेको
बढिरहेको छ। अनि अब त्यसलाई छुट्टै कोषमा राखेर जे उपदेशको लागि राखिएको उठाइएको रकम हो त्यही काममा चाहिँ खर्च गर्न पाए हुन्थ्यो भने वातावरण मन्त्रालयको कुरो। अर्थ मन्त्रालयको कुरो के छ भने राजस्वमा आइसकेको छ, राजस्वमा विनियोजन भएर हाम्रो थुप्रै विकास निर्माण कामहरू भइरहेको छ, जुन कुरा चाहिँ त्यसबाट पनि केही न केही काम भइरहेको छ। त्यस भएको हुनाले तपाईँहरूले छुट्टै कार्यक्रम ल्याउनु भने हामी विनियोजन गरिदिन्छौँ, तपाईँहरूले ल्याउनुहोस् कार्यक्रम भन्ने कुरा उनीहरूले गरिरहेको अवस्था छ।
तर रेकर्डमा त छ नि होइन, यति यति भएको छ भन्ने छ, तर त्यो चाहिँ विकास निर्माणको काममा पनि खर्च भएको छ त्यो पैसा।
रेकर्ड छ, रेकर्ड छ। के छ भने नेपाल आय भइरहेको छ। नेपाल आयल निगमले प्रत्येक पटक त्यसो मासिक रूपमा विवरण के अरे वातावरण मन्त्रालयले पनि पठाउँछ, अर्थ मन्त्रालयले पनि पठाउँछ, त्यसको छुट्टै रेकर्ड राखिएको छ।
ओके,
त्यसलाई परिचालन गर्न समय समयमा प्रयासहरू भइरहेको हो। त त्यो प्रयास सफल हुन सकेन, किन भन्दाखेरि दुईटै पाटो छ यसमा, यो राजनीतिक प्लस चाहिँ ब्युरोक्रेटिक लेभलमा पनि भएको जुन कमिटमेन्ट हो नि, त्यसलाई कसरी लाने त भन्ने बारेमा निश्चित एउटा कामलाई अनि यसरी जाउँ त भन्ने कुरा कार्यक्रम बनाउन नसक्नु एउटा मेजर कारण हो।
भनेको चाहिँ वातावरण मन्त्रालयको तर्फबाट पनि खास ठोस प्लान आएको छैन, आएन।
आएन, त्यो पनि एउटा पाटो हो।
अनि राजनीतिक पनि जोड्दै हुनुहुन्छ नि, राजनीतिकले के कहाँ हान्यो यहाँनिर फेरि?
राजनीतिक रूपमा पनि कहीँ न कहीँ कमिटमेन्ट हुनु पऱ्यो नि। यस्तो यस्तो यो यत्रो एयर पोल्युसन भइरहेको छ काठमाडौँ नेपालमा, त्यो एयर पोल्युसनको लागि उठाइएको पैसालाई कसरी खर्च गर्ने हो भन्ने पाटोमा राजनीतिक नीति आखिरमा नेपालमा आखिरमा नीति चलाउने त राजनीतिज्ञहरूले हो नि त। पोलिटिसियनहरूले कमसेकम यसलाई चाहिँ यसरी जाउँ त भनेर एउटा नीतिगत निर्णय गर्नलाई चाहिँ पहल गरिदिनु पर्ने,
भनेपछि पैसा जम्मा भएको छ तर समस्या यसरी अड्किरहेछ, पैसा यसरी रहिरहेछ।
यसरी अड्किरहेछ, यसलाई खर्च गर्ने बाटो छैन।
अब हाम्रो समय सकिन थाल्यो, फेरि सबैसँग म जोडिनुपर्छ।
हस्
यो स्थिति यो छ होइन, यसरी बुझौँ न, यहाँभन्दा अरू त केही छैन।
छ, एकदम एकदम
भूषणजी, यहाँनिर के यो पैसा यसै गरेर जम्मा भइराख्नुमा समस्या चाहिँ के, अथवा अप्ठ्यारै पर्या हो?
छैन छैन, सबभन्दा पहिले त म के भन्छु भने यो राम्रो हो होइन। अरू सरकारहरूले भन्दा पनि नेपाल सरकारले 10 वर्ष अगाडि नै यसरी चाहिँ पैसा प्रदूषण नियन्त्रणको लागि कर लिन थाल्यो। एक दोस्रो, यो कर कस कहाँबाट लियो भन्दाखेरि जसले प्रदूषण गर्छ उसकोबाट लियो, डिजल पेट्रोल खपत गर्नेहरूबाट। दोस्रो त्यो राम्रो। र तेस्रो, नियमित रूपमा आउने खालको स्रोत हो यो, एकचोटि दिने स्रोत होइन। यो सबैले गर्दाखेरि यो राम्रो कुरा हो। समस्या कहाँनिर गएपछि त्यसपछि त्यो खर्च गर्ने कुनै मेकानिजम बनाएन, एउटा नियमावली बनाउनु पर्ने हो, त्यो गरेन। खर्च गर्ने ठाउँहरू धेरै छन् र खर्च गर्ने निकायहरू पनि छन्। जस्तै अहिले नै भनौँ न, स्थानीय निकायहरूमा आछ मेयर साहबहरू, उहाँहरूलाई स्रोत चाहिएको छ। यदि बुढानीलकण्ठ नगरपालिकाले म बस पार्क बनाउँछु भन्यो भने दिउँ न, अथवा म चाहिँ बाइसिकल लेन बनाउँछु भने दिउँ न, विद्युतीय बस चलाउँछु भनेर काठमाडौँ महानगरपालिकाले भनिरहेको छ दिउँ न, तर त्यो ओगटेर राखेको छ। अथवा मेरो विचारमा यो सरकारी निकाय होइन, म
किन नदिया? अथवा मैले महेन्द्र मान्जीलाई सोध्नुपर्ने हो कि?
ठिक छ,
विशेष गरेर म के भन्छु, वातावरण मन्त्रालयले जुन अघि नै भन्नुभयो, सर अर्थ मन्त्रालयले त प्रस्ताव ल्याऊ भनेको छ नि त, एउटा प्रस्ताव दिन नसक्ने, प्रस्ताव दिउँ न केमा खर्च गर्ने भनेर, र त्यो खर्च भनेको एउटा प्रभावकारी तवरले खर्च गर्ने मेकानिजम बनाऊ, के अरे ट्रान्सपेरेन्ट होइन, पारदर्शी ढङ्गले खर्च गर्ने मेकानिजम बनाउने, यति हो नि।
ओके,
त्यसपछि पैसा त नियमित रूपमा आउँछ।
ठ्याक्कै सोधौँ न, यो जवाफ लिने निकाय त यहीँ हुनुहुन्छ त, यो किन त्यस्तो भएको छ र?
एकदम होइन। यो नियमावली अथवा यो बनाउने प्रयास चाहिँ पटक पटक भयो, तर त्यो ठाउँमा पुग्न सके कहिले पनि त्यसलाई त्यो एउटा भनौँ न निचोड्न पुऱ्याउन सकिएन कि कहिले पनि पुऱ्याउने प्रयास।
के यो
अब त्यो कसलाई पछाडि पुरानो दोष दिनुभन्दा पनि त्यो प्रयास भयो तर सफल हुन सकेन। तर अबको बेलामा अब चाहिँ जुन अब अहिले अब हामीले स्थानीय तह सबै आइसकेपछि अब चाहिँ त लागू नगरी हुँदैन, त्यसलाई चाहिँ खर्च नगरी हुँदैन, खर्च गर्नुपर्छ। जुन अहिले भूषणजीले भनेकै ठाउँमा भनौँ न, अहिले साझालाई बस दिने भने दिउँ न बसै
ठिक छ, फेरि हामी अर्को वर्ष यही समयमा कम्तीमा एकपटक त हामी कुरा गर्न बाध्य नै हुन्छौँ होइन, हरेक वर्ष बढिरहेछ प्रदूषण, त्यति बेला सोधौँला सर
हुन्छ,
होइन सर, म के भन्छु भने अर्को वर्ष होइन, अर्को
जहाँबाट पनि।
अहिले गरौँ
महिनाभित्रमा यो मेकानिजम बन्छ भन्ने एउटा चाहिँ ठोस अठोट महेन्द्र सरबाट आयो भने राम्रो हुन्छ, अथवा बनाउन लगाउँछु, उहाँले आफैले गर्ने होइन, अनि यो वातावरण मन्त्रालयबाट हो।
ठिक छ। नभए पनि वातावरण मन्त्रालय भन्नुभन्दा पनि ओभरअल रूपमा रिस्पोन्सिबिलिटी प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको पनि आउने भयो हुनाले हामीले पनि जिम्मेवारी लिनैपर्छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय त्यो जिम्मेवारी लिन तयार पनि छ। अहिले पनि हामीले के भनिरहेको छौँ भने वातावरण संरक्षण ऐन पनि संशोधन गर्नुपर्छ, जुन चाहिँ 53 सालमा बनेको थियो, त्यो अहिलेको अवस्थामा धेरै चेन्ज भइसक्यो, परिवर्तन भइसक्यो, त्यो परिवर्तनलाई सम्बोधन गर्न सक्दैन। त्यस हिसाबबाट सायद यो वातावरण संरक्षणको जुन प्रदूषण कोषको पनि त्यसैभित्र पारेर पनि संशोधन लान सकिन्छ। अहिले पनि हामीले अर्थ मन्त्रालय सबै बसेर अब अस्ति पनि हामीले केही न केही छलफल गरेका छौँ, त्यो पाटोलाई अलिकति अब फेरि बसेर हामी छलफल गरेर कहीँ न कहीँ पुऱ्याउँछौँ हामी।
हस् हस्, तर हामी यति मात्रै भन्छौँ कि पैसा यसरी जम्मा भइरहेछ,
धन्यवाद।
छ
तर यो अति अवस्थामा चाहिँ सर्वसाधारणलाई बस्न बाध्य नपारिदिनु होला।
हुँदैन।
सरकारका तर्फबाट, निजी स्तरबाट जसले जे गर्न पर्ने त्यो पाटोमा त कुरा गरिरहेका छौँ। अझै पनि म तपाईँसँग अझै थप जान्न मन लाग्यो भूषणजीसँग, अब समय सकिन लाग्यो। यो काठमाडौँको वायुमण्डलको यो अवस्था चाहिँ कस्तो छ र? यो अलिक अप्ठ्यारो स्थितिमा हो भौगोलिक रूपमा?
निश्चय पनि हामी एउटा संवेदनशील क्षेत्रमा बसिरहेछौँ, त्यो हामीले थाहा पाउनै पर्छ हैन।
प्रदूषण हुनको लागि?
काठमाडौँ भनेको अन्य ठाउँहरू जस्तो होइन, यहाँको भौगोलिक अवस्थाले गर्दाखेरि नै हामी यहाँ वायु प्रदूषण बढी हुन्छ। जस्तै अघि डाक्टर साहबले भन्नुभयो नि त 6-7 बजेदेखि बढ्न थाल्छ, 9-10 बजेसम्ममा पिक हुन्छ भनेर। 6-7 बजे गाडी कुद्न थाल्ने होइन नि, त्यो के हुने भन्दाखेरि हो 9-10 बजे चाहिँ गाडी पनि कुद्छ। त्यसमा दुईवटा कारणले यो बढ्छ, एउटा चाहिँ गाडी साडी बढी हुने भएको छँदैछ, तर 6-7 बजेपछि चाहिँ त्यो बिस्तारै त्यो सबैको के अरे हाम्रो रातभरिको धुवाँ एक्युमुलेट हुँदै आउँछ र यो हाम्रो कचौरा आकारको के जुन हाम्रो उपत्यका छ त्यहाँ एउटा वायुमण्डलले नै ढकनीको काम गर्छ र त्यो प्रदूषण त्यहीँ रहन्छ। अब 10-11 बजेपछि बल्ल अलिकति हावा चल्न थाल्छ। हाम्रो हावा भनेको यता थानकोटतिरबाट अनि पश्चिमी हावा आउन थाल्छ र यो 10-11 भनौँ न 11-12 बजेपछि बल्ल हावा चाहिँ साँगातिरबाट निक्लिन थाल्छ। त्यसैले यो 1-2 बजेतिर चाहिँ कम हुन्छ, तर फेरि 4-5 बजे बढ्छ
भनेको चाहिँ हाम्रो थानकोटबाट आएको पश्चिमी हावाले यहाँ भएको त्यो प्रदूषित हावालाई यता साँगा चोकतिरबाट बाहिर लिएर जान्छ बनेपा हुँदै, त्यसरी बुझौँ।
हो। तर त्यो के हुन्छ भने दिनको एकचोटि फू गरे जस्तो मात्र हुन्छ होइन, त्यो जहिले पनि आइराख्ने होइन होइन, त्यो समयमा एकचोटि फू गरेर पठाउँछ।
ए
त्यसैले चाहिँ प्रदूषण पनि काठमाडौँको पूर्वी भेगमा अलिक बढी हुन्छ, यहाँको त्यो डाउन विन्ड जस्तो भयो होइन। र अर्को कुरा के हुन्छ भन्दाखेरि यहाँको चाहिँ जुन चाहिँ भनौँ न वर्षाबाटले पनि जुन प्रदूषण कम हुनुपर्ने हो, त्यो वर्षा पनि हामी कहाँ अरू ठाउँमा जस्तै महिना के अरे वर्षको 3-4 महिना मात्रै पर्ने हो। त्यसैले सुक्खायाम लामो हुने र त्यो के अरे वायुमण्डलमा जुन चाहिँ हावा छ त्यसले गर्दाखेरि पनि हामी संवेदनशील क्षेत्रमा छौँ। त्यसैले नै यहाँ धेरै प्रदूषणका स्रोतहरू राख्नु हुँदैन, अन्य ठाउँ जस्तो होइन, त्यो चाहिँ बुझ्नु पर्यो। र जस्तै भनौँ न अहिले डाक्टर साहबहरूले पनि भन्छन् हामीले चोभारबाट सिमेन्ट फ्याक्ट्री हटायौँ, राम्रो काम गऱ्यौँ, तर अहिले आएर सिमेन्ट फ्याक्ट्री कहाँनिर राख्यौँ भन्दाखेरि धादिङमा राख्यौँ, तर त्यो हावा त सबै धादिङले फेरि यतै ल्याउँछ नि, त्यो बुझेनौँ क्या।
ए ए हस् हस्, अब समय सकिन लाग्यो, मैले यहीँ नै रोक्छु तपाईँलाई।
त्यो काठमाडौँको भौगोलिक अवस्था बुझेर प्लानिङ गर्नुपर्छ।
डाक्टर खेप कार्कीजी, अन्तिममा यो यसको यो कम गर्ने, न्यूनीकरण गर्ने उपायहरू चाहिँ के हुन सक्छन्? सर्टकटमा धेरै कुरा अघि भनिसक्नु भएको छ।
अघि नै कुरा गरिसकेँ, त्यसैले नागरिक समाजको कुरा तपाईँले गर्न लगाइराख्नु भएको छ मलाई। सबैभन्दा मलाई लागेको नागरिक समाजको एकदम मेजर स्टेक भनेको पोलिटिकल लिडरहरू हो। पोलिटिकल लिडरहरूसँग यो कमिटमेन्ट हुनु पर्यो र त्यो पोलिटिकल कमिटमेन्ट हुने हो भने हाम्रो महेन्द्रजीहरूलाई पनि काम गर्न सजिलो हुन्छ।
अब त घोषणापत्रहरूमा पनि पर्न थाल्यो।
नियमावली बन्छ, कानुन बन्छ, त्यहाँ जान्छ, फेरि फर्केर आउँछ, यो प्रयत्नहरू त प्रशस्त भएको छ नि त। त्यसैले गर्दाखेरि चाहिँ राजनीतिक पार्टीहरूको घोषणापत्रमा मात्रै भएर भएन, इच एन्ड एभ्री इन्डिभिजुअल चाहिँ त्यो राजनीतिक पार्टीको मान्छेहरू र जितेर गएको सांसदहरू सबै के छ भने म यो कुरामा कमिटेड छु भन्ने हिसाबले आयो भने हामी सबैलाई काम गर्न सजिलो हुन्छ। अब महेन्द्रजीहरूले लिएर जानुभएको कुराहरू चाहिँ तुरुन्तै इन्डोर्स हुन सक्ने सम्भावनाहरू हुन्छ र कमिटमेन्ट, पोलिटिकल कमिटमेन्ट नभइकन चाहिँ हामी यो सबै कुराहरू गर्न सक्दैनौँ। अहिले ग्रिन स्टिकर अघि भूषणजीले चाहिँ हाइलाइट गरिसक्नुभयो, ग्रिन स्टिकर टाँस्नलाई के गाह्रो छ र होइन र? 500 रुपियाँ दिएर मेरो ड्राइभरलाई पठाउने हो, त्यसपछि ग्रिन स्टिकर टाँसेर लिएर आउँछ। यो खालको लेभलमा हामी सबैको जिम्मेवारी नि, रेस्पोन्सिबिलिटी भनौँ न। म पनि 20 वर्ष अगाडिको भेहिकल चलाउँछु, गए सबै सरकारी संस्थाहरूमा, धेरै संस्थाहरूमा 20 वर्षभन्दा अगाडिको भेहिकलहरू छन्। 20 वर्ष अगाडिको भेहिकल हुने बित्तिकै त्यसले चाहिँ उखरमौलो गरिहाल्छ भन्ने होइन, तर त्यो के छ भने उसलाई मेन्टेनेन्स गर्न, रिपेयर गर्न एकदमै गाह्रो हुन्छ, किनभने उसको सामान पाउँदैन, कति अब्सोल्युट भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले सरकारी संस्थाहरूमा 20 वर्षभन्दा अगाडिको भेहिकलहरू हामीले हटाउन पहिला, त्यसपछि नागरिक समाजलाई पनि प्रेसर हुन्छ, उसँग यदि चाहिँ मेन्टेन गर्न नसक्ने खालको भेहिकल छ भने उसले स्क्रैपमा पठाउँछ होइन। त्यसैले यो सबै चिज गर्नको लागि पोलिटिकल कमिटमेन्ट। भोलि तपाईँले यो गर्ने बित्तिकै मिनी बस एउटा जुलुस लिएर आउँछ, अर्को को जुलुस लिएर आउँछ, अर्को को जुलुस लिएर आउँछ, अनि all are related with the major stake. हाम्रो नागरिक समाजको मेजर स्टेक भनेको पोलिटिकल पार्टिजहरू हो। त्यस कारणले पोलिटिकल पार्टीहरू, लेबर युनियनहरू, ट्रेड युनियनहरू पनि जिम्मेवार हुनु जरुरी छ जस्तो मलाई लाग्छ यसमा।
एयर पोल्युसनसित हेल्थ रिलेटेडको खर्च चाहिँ $55 बिलियन पर इयर हुन्छ अरे क्या। अनि त्यो $55 बिलियन इयरले चाहिँ यो एयर पोल्युसन सहिलेसित रोक्न सकिन्छ अरे। त्यही भएर अहिलेको त्यो पैसाको बाँकी हुँदाखेरि मैले भन्न खोजेँ। अनि अर्को कुरा मलाई एउटा सानो छोटकरीमा भन्नु मन लाग्यो भने के भने हाम्रो नेपालमा एउटा पनि इन्भाइरोमेन्टल एन्ड अकुपेसनल क्लिनिक भन्ने छैन। त्यो एउटा खोल्न पाएर एयर स्याम्पलिङ गरेर गभर्मेन्टले विकली बुलेटिन एउटा हुन्छ नि, विकली बुलेटिन दिन सक्यो भने चाहिँ यसबाट धेरै जनताहरूलाई राहत हुन्छ जस्तो मलाई लाग्छ।
आजको लागि यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद। हामी सबैको तर्फबाट यो प्रदूषण न्यूनीकरणका लागि भूमिका निर्वाह हुनेछ भन्ने अपेक्षा गर्छौँ। यो स्वयं हाम्रो तर्फबाट पनि लागू हुनुपर्ने हुन्छ र सरकारको तर्फबाट त अझ बढी जिम्मेवार भइदिनु होला।
एकदम।
अहिलेसम्म काम गरिरहनु भएको छ, यसको लागि पनि तपाईँलाई धन्यवाद छ। हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। चारैजनालाई धन्यवाद छ।
हस्, यहाँलाई धन्यवाद।
तपाईँलाई पनि
हस्।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
पहिला त संविधान त बनाउनु पर्यो। मधेस आन्दोलनले कहिले संविधान संशोधन उहाँहरूको अडान। पहिला त संविधान त बनाउनु पर्यो। मधेस।